यस्तो दामी कालो हिलो छ झन् यो टर्निङदेखि उता डेन्जर। त्यो लास्ट भरेकै हाम्रो अब। अनि आउँछ। आजको हाम्रो लास्ट डेस्टिनेसन के थियो भने हाम्रो यस्तो घाँसहरू छ, यहाँ तल चाहिँ नजाने यस्तो।
नबोलेको धेरै भयो, मनमा सम्झी नै रहे। तिमी एक्लै हुँदा कहिले सोच्छौ के मेरो बारे?
हामी अहिले ओखरेबाट खाना खाएर निस्किसकेको। पछाडि कोही आउँदैछ? छैन, हाम्रो ग्याङ आएको छैन कोही पनि। आम्मा हो ढुसीएर हो आम्मा। अब हाम्रो कहाँ जाने प्लान छ अरे? भेटोरी तल साँगुरीगढी, साँगुरीगढी जाने।
सिलगढी।
अनि त्यसपछि कहाँ हुन्छ जाने। अब जनताहरूलाई पर्खिनु पर्ने हुन्छ हाम्रो।
पर्खिन पर्ने।
हामी चाहिँ युवा जोस परियौँ कि हल्का छिटो छिटो। ऊ हाम्रो अर्को अलिक ठुलो गाडी आयो, तिन चक्के।
तिन चक्के अरे।
तिन चक्के, तिन चक्के त्यही पर्ख्यो। यस्तो छ, अब वहीँ भेटौँला। धन्यवाद। सजिलो बाटो त जसले पनि कुदाइहाल्छ नि।
Hello guys, road to heaven.
होइन गाइज, सजिलो बाटो जसले पनि कुदाइहाल्छ नि, कुदाउनु भनेको अप्ठ्यारो बाटो। यहाँ देखाइदियो त, यहाँ 20को स्पिड पनि कुदाएको छुइनँ होला, त्यही पनि यहाँ पछाडि हाम्रो मान्छेहरू चाहिँ 5को स्पिडमा आउँदैछ जस्तो छ। यस्तो दामी कालो हिलो छ झन् यो टर्निङदेखि उता डेन्जर हिलो छ कि। हाम्रो गाइजहरू आउँछ भनेर यहाँ भिडियो बनाएको छ। म यहाँ फेरि यस्तो भिडमा छु यहाँ, यो गयो भने सही कहाँ पुग्छ पुग्छ। वाइड एङ्गलै भएन क्या मेरो, के भयो यो क्यामेरा? आयो आयो, ए बुलेट पो आएछ, ए टेम्पो आयो सुरुमा। ऊ पर गाइजहरू लाइनमा आउँदै। हामी अहिले नाम्चे आइपुगिसक्यौँ, हाम्रो ग्याङहरू पछाडि आउँदैछ। नाम्चेमा पनि हामी ठ्याक्क आइपुगेको, घाम पनि आइपुग्यो। अब स्टार्ट अन गरेर अलिक तुफानै जानुपर्ने हुन्छ, नत्र त अघि दामी कुहिरो लाग्दै थियो। ए तलतिर लागिरहेछ, देखिन्छ कि देखिँदैन क्यामेरामा? अब भेटार आउँछ हाम्रो भेटार, थोरै थोरै जस्तो बाटोपछि भेटार आउँछ।
साँच्चै भनेको? बाटो हल्का यस्तो छ, तर के गर्नु, संसार दुःख छ।
बिचरा छ। हामी एकचोटि यहाँ आउने भनेर आएको कि आधीदेखि फर्किदिएको क्या, आधीदेखि फर्किदिएको क्या।
के भन?
यता कतासम्म आइपुगेँ, अनि साथीको फोन हरायो, फर्की भयो।
पोखरी रहेछ यहाँ चाहिँ।
पोखरी यो धरानीहरूलाई देखिन्छ यो तल।
के हो धरान? यहाँ ताल रहेछ नि त। अलिकति यहाँ पनि, यहाँ पनि।
गेट हाने जस्तै भयो मलाई।
कहाँ पुग्छ हौ अन्त यहाँ?
साँगुरीगढी।
पौडी खेल्ने ठाउँहरू छ क्या हल्का हो। अँ।
आधी फर्किएको होला। होइन, अहिले चाहिँ रोड राम्रो बनाइदिएको रहेछ, अलिकति मात्र बिग्रेको रहेछ, नत्र त।
ल।
फेरि हाम्रो यता माथि चढ्नुपर्ने।
जानुपर्ने अब अवस्था आएछ हाम्रो, पर्खिने होला।
अब आएको अहिले एक हातले सुताइदिन्छ।
खै अहिलेको
सुसान कस्तो थियो बाटो?
अहिलेको उसु खै, अहिलेको उसु खै,
बाटो कस्तो थियो?
अघिको जस्तो चाहिँ थिएन, ठिकै थियो।
हल्का हल्का।
अहिलेको कुहिरो खै भनेको।
ममा कत्रो कराउँदो रहेछ।
अहाँले अहिलेको कुहिरो खै।
माथि माथि आउँछ, एकछिनमा चाहिँ आउँछ, पर्खिनु पर्छ तर यहाँ चाहिँ।
साँगुरीगढी हो यो।
यहाँ भिडियोमा छ होला कुहिरो।
आधी आएको म चाहिँ
अब यस्तो के गर्ने थाहा
भिडियोमा कुहिरो छ अरे। त्यो ढुङ्गाको उयो फोटो खिच्नु मैले खिचेको छु पहिला त्यहाँ। ल कसरी
ए कसरी सुसान
तिमीहरू अस्ति यहीँ आएको हो?
होइन कहिले हौ? ए त भिडियो त्यो त आत्मा घर हौ यो साँगुरीगढी।
यो चाहिँ कहाँ हो? त्यो चाहिँ कहाँ हो?
This is साँगुरीगढी।
दुईटा
साँगुरी।
किराले पुरै गीत गाउँदैछ त्यहाँ। त्यो हिजो उड्ने होला नि, त्यो राति उड्ने नि। त्यहाँ हेर त।
यो साँगुरीगढीमा चाहिँ म बसेर लडेको। यहाँ मेरो जमानामा यहाँ मेरो
कहाँबाट लडिस्? त्यहाँबाट यहाँसम्म?
होइन, यहाँदेखि म पहिला यहाँ धरानमा तोप हान्थेँ,
ए
स्काउटिङ गर्थेँ। यो अब हुन त केही छैन यस्तो क्या, पहिला अब को भन्छ त्यो पृथ्वीनारायण शाहहरूको टाइममा अग्लो ठाउँमा बस्यो भने अब सब देखिन्छ भनेर यस्तो बनाएको क्या।
लुकेर बसेको थियो अनि माथिबाट लडाइँ गर्थ्यो नि त, ढुङ्गा हान्ने हान्ने माथि ढुङ्गा मुढा यहाँबाट देख्ने अरे, ढुङ्गा मुढा हान्ने, खुकुरी पनि हान्ने।
अनि अब कोहीले एट्याक हान्यो भने हेर्न मिल्थ्यो है।
आफ्नो नाम आफै भन्ने।
निलम
साँगुरी गढीमा आएको होइन?
निजन
साँगुरीगढी के गढी अरे?
यस
साँगुरीगढी। द्रिप्सन बहिनी
बहिनी चलिता
म गाइड
गाइड।
जेनी
कहाँसम्म जोगेको तिमीहरूले? म भोलिदेखि बोक्दिनँ भयो। बाइकमा चढ्छु भनेर चढाइदियो भने उल्टै मलाई नै आरोप लाग्छ यार।
कस्तो मेरो मुटु फुट्ला जस्तो भइसक्यो।
आम्मा यति चढ्दै मुटु फुट्ला जस्तो। लास्ट भरेकै हाम्रो अब। अनि आउँछ उही धरान, उही सुसान, उही साँगुरीगढी, उही म है। उही यहाँ भर्याङ जब्बर छ है, डेडली भर्याङ छ। यही ए हाम्रो जेनिस, उही यो चरा कराउँदैछ। ऐतिहासिक साँगुरीगढी। यो भरे हेर्छु अब पज गरेर भिडियो, अहिले पढ्नु भ्याउँदिनँ। इगल धरान हेर न अब यहाँदेखि।
के धरान?
इगल इगल चरा जस्तो छैन त।
टावर पनि कटेर जङ्गलसम्म छिरेको थियो, घारी घारी देखेर भागेको उतै फर्केर। अनि उयो डाँडा गएको हामी, यो अल्लो डाँडा छैन, सेकेन्ड बलको छ नि, त्यहाँ मन्दिर छ त्यहाँ गएको हामी।
हाम्रो कोसी यता
अहिले डाँडा केही छोड्न आँटेन है,
कसले हौ
सबै यहाँ बनाउनु कुनै डाँडाको टुप्पो छोडेको छैन।
यो त पहिल्यैदेखि थियो त नि, के को ओइ भाँचिन्छ क्या हो
अन्त है पहिलादेखि त नि।
त्यो भर्खर बनाएको जत्तिकै पहिल्यैदेखि थियो त यो त।
कता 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 जे पनि एउटा केही एउटा
घर चाहिँ ए घर खोजेर त अनि
रातभरिमा हरायो कि।
बाढीले तपाईँको घर मात्रै बगाइदियो अरे हौ।
ओ पुल त्यो हाम्रो घर चाहिँ तलपट्टि।
आम्मा पुल देखिसक्नु भयो, पुल देख्नु अरे घर चलाएको।
महादेव चोकको तल त्यो चौरी होइन, अनि क्रिकेट खेल्ने हुन्छ त होइन, अनि त्यसको यतापट्टि एउटा पुल होइन।
अँ
दामी आएको तर घाम गर्मी भयो, घाम
गोली गोली
बारुद ओइ आगो चलाऊ, यता आगो चलाऊ।
सिन्धुली गढीबाट ल्याउनु पर्छ।
कहाँ हान्नु भनेको?
छिट्टो।
अलिक निसाना राख्नु, अलिक हल्दैन यता। ल गयो ल अब। त्यो चाहिँ गएको चाहिँ एडिट गरेर हाल्ने। हाम्रो
यहाँदेखि लुक्छ अनि खान्छ।
हो यहाँ लेख्छ
यहाँ उयो रहेछ है जेल।
टोप जेलुको त्यसमा हालेर
ए कति सानो तर।
भर्खर गऱ्यो अहिले
होइन,
भन्दा फेरि पत्ता हाल्छ। हाम्रो साँगुरीगढी सिलगढीको, सिलगढीको के उता सिलगढीको के गढी अरे, सिन्धुली गढीको भाइ साँगुरीगढी यहाँ बसेर युद्ध खेलेको म युद्ध खेलेको यहाँ धरान हेर्थेँ पहिल्यैदेखि।
सिन्धुली गढी।
पहिला जङ्गल त अहिले घर भइसकेको।
तोप
मलाई याददास्तहरू वापस आयो, मेरो याददास्तहरू वापस आयो।
यही तोप बोलाउँथ्यो, अहिले
आजको हाम्रो लास्ट डेस्टिनेसन यस्तो घाममा हेभन डाँडा अरे। आज नर्क देखिन्छ हेभनमा, आज हेभनमा नर्क छ,
घाम छ पुरै।
आज हेभनमा नर्क देखिन्छ, नर्क चाहिँ देखिन्छ आज हेभनमा नर्क देखिन्छ आज।
स्वर्ग देख्दैन हामीले त।
अह
अच्छा कहाँ चाहिँ हिँड्नुपर्छ भनेको?
यहाँ तल जानुपर्छ नि त यहाँदेखि,
होइन दिपेश कहाँ हिँड्नु, कहाँ हिँड्नु? तल के छ?
यसको मेन यहीँ तल त हो नि यस्तो।
के छ त्यहाँ?
अँ त्यत्तिकै फेमस छ क्या।
हामी अस्ति यहीँ मात्रै, यहाँ त एकदम
चिसो चिसो हुँदा चाहिँ अब कुहिरो लाग्दा तल गएर फोटो राम्रो निस्किन्छ क्या।
क्याप लगाएर आएछ यार मैले चाहिँ।
लास्ट डेस्टिनेसन आजको दानाबारी।
ए तल त मान्छे झ्याउ झ्याउ छ त्यस्तो त होइन।
यही आजको हाम्रो लास्ट डेस्टिनेसन यो थियो हेभन डाँडा। आमा यस्तो घाँसहरू चाहिँ तल चाहिँ नजाने, यस्तो गर्मीमा मरिन्छ। त्यही नै थियो अब। This much for today. Bye bye. See you. तल त लास्ट भिड छ जस्तै छ र आमामा यस्तो घाममा यता भिड नजाने त्यहाँ। Bye bye.
के दुख्छ तिम्रो मुटु झरीमा म ऐना रोज्दा महसुस हुन्छ कि एक्लोपना।